गुड मर्निङ साथीहरू, welcome back to my new video। अनि आज फेरि पनि मैले भिडियो ल्याएको छु होइन। अनि आज चाहिँ म बाख्रा हेर्न आएको। अनि अहिले कस्तो घाम लागिरहेको थियो नि त, अनि घाम लागेर म चाहिँ सुतेको, अनि एकछिन सुतेर आएको, आँखा पनि अलिअलि सुन्निएको छ होइन। अनि म चाहिँ एकछिन सुतेर अनि आएको, बाख्रा चाहिँ यता उँधो लगाइसकेको छ, अनि तिनीहरू चर्दै गर्छ। अनि म चाहिँ एकछिन यहाँ बसेको त यहाँ एउटा खानेकुरा रहेछ होइन साथीहरू है। हजुरहरूको गाउँतिर पाउँछ कि नै त्यो त थाहा भएन होइन। यो चाहिँ खाँदा एकदमै मिठो हुन्छ होइन। गुलियो रहेछ तर यो यस्तो छ है, मिठो पनि हुन्छ तर कोही चाहिँ अमिलो हुन्छ, किनभने त्यो अब कुनै चाहिँ गुलियो कुनै अमिलो हुँदो रहेछ, खै किन यस्तो हुने कि होइन। अनि कुनै चाहिँ गुलियो रहेछ भनेर खायो भने अमिलो पनि पर्छ सँगसँगै। अनि यो चाहिँ यस्तो आउँछ गाई चाहिँ, यस्तो हुन्छ है। यो चाहिँ तर गुलियो गुलियो नै रहेछ होइन। अहिले जङ्गलमा ऐसेलु पाकेको कति धेरै ऐसेलुहरू, काफलहरू, क्यार्पेहरू पाकिरहेको छ नि त साथीहरू। हजुरहरू पनि खान चाहनुहुन्छ भने आउनु होला हाम्रो गाउँमा होइन। कति धेरै फलेको छ, हजुरहरूलाई म देखाउने छु होइन। ए यस्तो बिना छ है, यिनीहरू पनि सबै हो साथीहरू, यी सबै हो, यो सबै हो होइन। तर कोही पाकेको छ कोही पाकेको छैन। अनि अहिले चाहिँ बाख्रा सिधै उँधो गइसकेको छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ अब फेरि बाख्रासँगै जानुपर्ने हुन्छ, म पनि अनि हिँड्दैछु होइन। आजभोलि त यति गाडी भइसकेको छ नि त, बाख्राहरू पनि एकछिनमा कहाँ जान्छ जान्छ होइन। अनि तिनीहरूसँग त म पनि हिँड्न सक्दैन नि त साथीहरू। कहाँ पुग्यो तर यतै रहेछ, यता बसिरहेको रहेछ। ए क्यार्पे फलेर पाकेर केही छैन गाई चाहिँ अहिले अब पाकेको छ, हजुर पनि आउनु सक्नुहुन्छ साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ है यति धेरै छ है। यो चाहिँ पाकेको छैन रहेछ, तर अघिको त्यो माथिको चाहिँ पाकेको थियो। अनि यहाँ पनि अलिअलि पाकेको रहेछ है, कोही यस्तो छ होइन। अनि हाम्रो बाख्रा चाहिँ ऊ तल पुगिसकेको छ है, तर नदेख्दो रहेछ, तल पुगिसकेको छ। अनि यहाँ चाहिँ यस्तो भएर यो सुकिसकेछ, घामले यो भाँचेको रहेछ नि त है। अनि त्यही भएर यो चाहिँ सुकेर यस्तो भएछ होइन। कति धेरै छ गाइजहरू, हजुरहरू पनि खान चाहनुहुन्छ भने हाम्रो गाउँमा आउन सक्नुहुनेछ होइन। यति मिठो हुन्छ कि, तर गुलियो हुन्छ, कोही अमिलो, अमिलो चाहिँ त्यति मिठो हुँदैन, मुखै अमिलो बनाइदिन्छ होइन, तर एकदमै मिठो हुन्छ साथीहरू। यहाँ चाहिँ ऐसेलु पाकेर पनि झरिसकेको रहेछ होइन। मैले चाहिँ अहिले देखेको यहाँ चाहिँ ऐसेलु रहेछ, मैले पहिला चाहिँ देखेको थिएन है साथीहरू। यहाँ चाहिँ ऐसेलु पनि पाउँदो रहेछ होइन। तर यी गम्बुट पनि लगाएर हिँड्नुपर्ने हुन्छ नि त, अब त जङ्गलमा सर्पहरू आउँछ होइन, त्यही भएर हामीले चाहिँ गम्बुट लगाएर आउने गरेको छु। यी यहाँ चाहिँ तर धेरै छैन रहेछ साथीहरू। यस्तो छ बाटो होइन। अनि हामी त यस्तो बाटोतिर हिँड्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ ऐसेलुको झाङ पनि रहेछ, यी माथि रुखमा झुन्डेको रहेछ यो त। अनि त्यो त हामीले टिप्न सक्दैन नि त। यहाँ पनि रहेछ है, कति धेरै कति धेरै छ क्या साथीहरू। यता उँधो उँधो पनि छ है, कति धेरै छ, जङ्गलै पछि जङ्गलै पछि छ होइन। हाम्रो बाख्रा चाहिँ तल पुगिसकेको छ, एउटा मात्र देखिरहेको छ अहिले चाहिँ। अनि म चाहिँ यहाँ जङ्गलमा यसरी हिँडिरहेको छु होइन। ए यहाँ झन् साथीहरू, यहाँ हेर्नु होला, यहाँ झन् यति धेरै छ है। फेरि घाम लागिरहेको छ नि त साथीहरू, त्यही भएर म चाहिँ यहाँ छेलमा बसेको, रुखको छेलमा बसेर मात्र के गर्नु, यस्तोबाट त घाम आइ नै हाल्छ होइन। अनि म चाहिँ एकछिन बसेको। अनि यहाँ चाहिँ छाता पनि ल्याएको थिएँ नि त मैले। अनि छाता त अब पानी पर्दा मात्र ओढ्नलाई हुन्छ नि त, अनि घाममा त झन् गर्मी हुन्छ। अनि त्यही भएर चाहिँ मैले ओढेन अहिले। अनि बाख्रा चाहिँ तलतिर पुगेको छ, यहाँबाट देखिँदैन। अनि यहाँ चाहिँ घाम यसरी लागिरहेको छ कि साथीहरू, गर्मी पनि यति नै बढिसक्यो कि पानी पर्ने त्यस्तै, असिना आउने त्यस्तै, घाम लाग्ने त्यस्तै, अब म के चाहिँ गर्ने होला नि होइन। अब यसको असिनाहरूले चाहिँ मकैहरू पनि बिगारेको छ, आलुहरू पनि बिगारिसकेको छ पानीले है। अनि घाम, अब घाम त दिउँसो लाग्छ, बेलुका त फेरि पानी परि नै हाल्छ जसरी नि होइन। अनि त्यही भएर पनि बिग्रेको नै होला होइन। मकैहरू एकदमै नराम्रो भएको छ यसपालि भनेर भन्नुहुन्छ होइन। तर मलाई चाहिँ त्यो सधैँभरि एउटै जस्तो लागिरहेको हुन्छ। अब चाहिँ म पनि जानुपर्ने हुन्छ नि त, फेरि बाख्रा तल पुगिसकेको छ, अनि फेरि मकै खानु जान्छ नि त, त्यही भएर अब चाहिँ हिँड्नुपर्ने हुन्छ। यस्तो छ साथीहरू, बाटो यस्तोबाट हिँड्नुपर्छ। अनि त्यही माथि त्यही माथि बुट लगाएको, अनि बुट लगाउँदाखेरि त के हुन्छ भने चिप्लो हुन्छ नि त त्यो त, अनि यो खालको बुट चिप्लो हुन्छ, अनि त्यही भएर मैले चाहिँ त्यही लगाएर आएको। अनि चिप्लो चाहिँ एकदमै चिप्लो छ, यस्तो घाममा हिँड्नुपर्ने हुन्छ नि त साथीहरू, अनि एकदमै गर्मी हुन्छ होइन। त्यही माथि पनि मैले ब्ल्याक ज्याकेट लगाएको छु होइन। ज्याकेट लगाएन भने त यहाँ त किराहरूले टोक्ने गर्छ नि त, अनि त्यही भएर झुसिला किराहरूले पोल्ने गर्छ, अनि त्यही भएर चाहिँ मैले ज्याकेट लगाएर आएको। यति मन भएपछि त तिनीहरूले पोल्दैन नि त। अनि अब चाहिँ यसरी जानुपर्ने हुन्छ। बाख्राहरू चाहिँ यहाँ तल पुगिसकेछ। बाख्राहरू सँगसँगै हिँड्न त म नि कहाँ सक्ने हो र साथीहरू। बाख्राहरू कति चाँडो हिँड्छ, म भने बिस्तारै हिँड्छु, त्यही माथि बुट चिप्लिँदा होइन, गमबुट चिप्लिन्छ नि त, त्यही भएर बाख्रा तल पुगिसकेको रहेछ। अब यसरी जानुपर्ने हुन्छ। यस्तो गर्मीमा त अब बाख्राहरूलाई बाँधेर राख्नलाई पनि घाँस छैन नि त साथीहरू। घाँस खोज्नलाई जङ्गलमा पुग्नुपर्छ, उँभो उँभो जानुपर्छ होइन। नजिकको पाउने घाँसहरू बाख्राले खाँदैन नि त, अनि त्यही भएर चाहिँ जङ्गलमै पुग्नुपर्ने हुन्छ माथि नै। यहाँ पुगेको रहेछ बाख्राहरू। अब एकछिन म शीतलमा बस्छु, अनि बाख्राहरूसँगै तलतिर जानुपर्ने हुन्छ साथीहरू। यसरी बसिरहेको रहेछ यहाँ यिनीहरू। गाइस, यहाँ माथिबाट चाहिँ म आएको होइन, अनि अब बाख्रा चाहिँ यता उँधो गएको छ, अनि म पनि त्यतै जानुपर्ने हुन्छ। बाटो एकदमै चिप्लो रहेछ होइन। म चाहिँ यहाँबाट हिँडिरहेको छु, बाटो यस्तो चिप्लो छ होइन, त्यही माथि गमबुट चिप्लो छ मेरो चाहिँ होइन। यसरी हिँड्नुपर्ने हुन्छ। यहाँ यस्तो बनाएको छ होइन, यस्तो टक टक हिँड्नुपर्ने हुन्छ। तर बाख्रा चाहिँ कहाँ पुग्यो भनेर मलाई थाहा छैन होइन। माथिबाट झरेको थियो त्योहरू, यहाँ माथिबाट यसरी झरेको थियो, तल पुग्यो होला सायद। अब म पनि त्यतै जानुपर्ने हुन्छ होइन। यहाँबाट गएको छ तिनीहरू, तल पुगिसकेछ। यहाँबाट यसरी जानुपर्छ होइन। बाख्रा चाहिँ तल पुगेर बसिरहेको रहेछ है। यस्तोबाट जानुपर्ने हुन्छ। यहाँबाट चिप्ल्यो भने त एकैचोटि तल पुग्छ साथीहरू। यस्तो चिप्लो छ कि होइन, पत्करले गरेर पनि होला, त्यही भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ। बाख्रा भने त्यहाँ आएर बसेको छ। साथीहरू, हाम्रो गाउँको मान्छेहरू चाहिँ बिते भने बल्ल आइपुग्यो त्यो माथिबाट होइन। यहाँसम्म अझै पनि यहाँदेखि तलसम्म पुग्नु पर्ने हुन्छ। बाख्रा चाहिँ त्यता चरिरहेको छ होइन, घाँस पनि एकदमै मजाको छ, अनि बाख्रा पनि त्यतै गएर चरिरहेको छ। अनि अब म पनि हिँड्दै जानुपर्ने हुन्छ। बाटो चाहिँ भने एकदमै गाह्रो छ नि त साथीहरू, यस्तो पत्करमा त झन् चिप्लेर एकदमै तल पुग्ने गरेर लडिन्छ होइन, त्यही भएर चाहिँ बिस्तारै हिँडिरहेको छु। अनि बाख्रा चाहिँ यसरी चरिरहेको रहेछ यहाँ। म चाहिँ माथि बसेर बिस्तारै आएको हो नि त। एकदमै गर्मी छ। यहाँ बाजे आउनुभयो होइन, दाउरा बोकेर आउनुभयो जस्तो छ। कुकुर पनि रहेछ सँगै, आइज। कुकुर पनि सँगै बोकेर हिँड्नुभएको रहेछ होइन। ओइ, कहाँ गएर आयो त? जाऊ त। फेरि गयो उता। बाजे भामा गए जस्तो छ, बाजे त्यहाँभित्र जानुभयो अनि त्यहाँ गए जस्तो छ। एकदमै घाम चर्किरहेको छ है गाइस। अनि ऊ त्यहाँ चाहिँ त्यो खोलामा चाहिँ मान्छे जलाउने गरिन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो बाख्रा चरिरहेको छ, बाजे त्यहाँभित्र बसेर कुरा गरिरहेको छ कुकुरसँग। कुकुर चाहिँ अहिले त्यहाँ गएर बसिरहेको छ है। मलाई चाहिँ डर लागेको थियो टोक्छ होला भनेर, तर टोकेन। यसरी बसिरहेको छ अहिले।
बाख्रालाई जुगाले टोकेछ साथीहरू, त्यसरी बसिरहेको छ होइन। ऊ कहाँ जाने भनेर हिँड्या हो? ऊ बाजेले ऊ ए ऊ बाजे ऊ ऊ बाजेले बोलायो ऊ जा। ए ऊ जा जा बाजेसँग ऊ बाजे ऊ ऊ गयो फेरि बाजेसँग। सँगमा हिँड्नु नसकेर उचालिदिनु पर्छ अरे, लगेर जानुभयो फेरि। अनि बाजे चाहिँ त्यो खोलाभन्दा पारिपट्टि दाउरा, यस्तो दाउरा लिन जाने रे। अनि बाजेले चाहिँ कति धेरै थुपार्छ नि त यहाँ बर्खामा है यसरी, अनि घरमा लानुहुन्छ क्या चिरेर फेरि। टन्नै ल्याइसक्नु भएछ अहिले नि, एउटा दुईवटा तिन, एक दुई तिन चारवटा, चारवटा ल्याइसक्नु भएछ होइन। अनि फेरि जानुभएको छ कि बुढा मान्छे भएर पनि कति काम गर्नुहुन्छ कि होइन। फेरि जानुभयो, यो खोलाभन्दा पारिपट्टि पुग्नुपर्ने हुन्छ नि त। अनि सानो पुल राखेको छ, सानो त्यो पुल राखेको छ है। अनि त्यहाँबाट तरेर यता पारिपट्टि गएर लिएर आउनुहुन्छ कि। हाम्रो बाख्रा पनि फेरि यहाँ शीतलमा आएर चल्न थालिसकेको छ फेरि। अब चाहिँ म पनि एकछिन यहीँ बस्छु होइन, बाख्रा पनि यहीँ बसिरहेको छ। अब त आनन्द छ होइन, एकछिन चर्छ अनि त्यसपछि लगेर जानुपर्ने हुन्छ नि त। फेरि पानी पर्छ, गाडाङ गुडुङ गर्छ होइन। कोही चढिरहेको छ, कोही चाहिँ यहाँ बसिरहेको छ। अनि अब मैले भनेको थिएँ नि त साथीहरू अघि कौशलले पोल्छ भनेर, यहाँतिर पोलेर यस्तो भइसक्यो, चिलाएर कस्तो पुरै खटिरा आइसकेको छ होइन। अनि अब बाख्राहरूलाई चाहिँ उता लखाइदिनु पर्ने हुन्छ। त्यो यिनीहरूलाई नचरेर कसले के गर्छ त होइन। अनि अब चराउनु ल्याएपछि त मजाले चर्नु पऱ्यो नि त, त्यसैले चाहिँ मैले धपाइदिएको छु। अनि बाजे चाहिँ पारी पुगिसकेछ, अब त्यहाँबाट खोलाबाट साँगोबाट तरेर जानुहुन्छ अनि फेरि आउनुहुन्छ। यस्तो चिलाइरहेको छ कि रातै भइसक्यो खनाएर। बाख्रा यता चर्छ अनि अब गर्मी छ नि त, अनि म पनि एकछिन यहीँ बस्छ। अनि अब बाख्रा चाहिँ अब एकछिनमै चरेर अनि अगाइहाल्छ। अनि उँभो उँभो जाने बित्तिकै अब बाजे चाहिँ अहिले पारी पुगिसकेको छ। मैले भिडियो गर्छु भनेको कुकुर पनि सँगै छ है, हेरेर हाँसिरहेको छ बाजे। कुकुर नि सँगै छ है, बोलाइरहेको छ कुकुर, तर कुकुरले मानेकै छैन। त्यहाँ कुकुर जानु सकेन उता, कुकुर त्यहीँतिर डुलिरहेको छ। गयो गयो, ऊ त्यहाँबाट गइरहेको छ कुकुर। बाजे पुगिसकेको छ, कुकुर पनि गयो। अब चाहिँ त्योभन्दा पनि उँभो पो जानुभयो बाजे। ए त्यहाँ रहेछ नि त दुइटा। साथीहरू अब के गर्नु, दुई बजिसकेको छ। अनि अब चाहिँ बाख्रा लगेर जानुपर्ने होइन। यस्तो पुरै घाम चर्किरहेको छ यस्तो गरी होइन। अनि अब उकालोमा त धेरै गर्मी हुन्छ नि त, मलाई मात्रै होइन बाख्रालाई पनि उकालो हिँड्नलाई स्याहाँ स्याहाँ पर्छ नि त। अनि कस्तो गाह्रो भएर हिँडिरहेको हुन्छ। अनि अब बिस्तारै बिस्तारै चराइ चराइ शीतलै शीतल लगेर जानुपर्ने हुन्छ। अनि अब चाहिँ भने शीतल अब अलि शीतल हुन्छ कि भनेर सोचेको, खोइ त्यस्तै छ शीतल हुने कुरा।
फेरि जानुभयो बाजे। अनि हाम्रो बाख्रा चाहिँ यता चरिरहेको छ होइन, कुकुरसँग चाहिँ झगडा गरेको गरेको गर्छ। अनि यहाँ चाहिँ च्याउ फलिरहेको रहेछ, च्याउ उम्रिरहेको रहेछ, तर यो च्याउ चाहिँ खानु नहुने च्याउ हो होइन साथीहरू। तर कति राम्रो देखिरहेको छ, तर यो खानु नहुने च्याउ हो होइन, यो चाहिँ खानु नहुने च्याउ हो। सो गाइस अहिले हामी यहीँ छौँ होइन। अनि यहाँ चाहिँ शीतल छ नि त, अनि त्यही भएर चाहिँ हामी यहीँ बसिरहेको। अनि त्यहाँ बाख्राले चाहिँ हेरिरहेको छ होइन, बाख्रा पनि चरिरहेको छ नि त, यता शीतल भएर होला। अनि यता चाहिँ मजाले चरिरहेको छ। अनि मेरो चाहिँ अघि त्यो कौसोले यता पोलेको भनेको थियो नि त, अनि यस्तो एलर्जी भएको छ होइन साथीहरू, हेर्नु सक्नुहुन्छ है, यस्तो पुरै यस्तो एलर्जी भइसकेको छ होइन, चिलाउँछ लास्टै, यस्तो भइसकेको छ, यस्तो भएको छ। अनि चिलाउँछ होइन, कनाएपछि पुरै त्यो डाबर डाबर आएर कस्तो भइसकेको छ, मसाला पनि खसुरो भेट्छ होइन, यति नै भएको छ, यस्तो भएको छ होइन। त्यही भएर ज्याकेट लगाएर आएको भनेको। अनि यहाँबाट यहाँनिर रहेछ होइन, तर अगाडि नै यहाँ थियो होला, तर मैले याद गरेन है। अनि पछि पनि यहाँबाट यहाँ पो कस्तो रिउ रिउ गरिरहेको थियो। अनि त्यसपछि अनि मैले त जुगा पो रहेछ भनेर अनि यस्तो गरेर टिपेको त, अनि पछि त त्यो पुरै कस लागिसकेको थियो कि त्यो किराको। अनि त्यसपछि यहाँ पनि चिलाइरहेको छ, अनि यता यस्तो भइसकेको छ, कनाएरै पुरै बिग्रिसक्यो। अब यो त घर गएर नुहाएपछि मात्र हराउँछ साथीहरू, के गर्नु होइन यस्तो त। तर त्यो सानो त्यो किरा चाहिँ होइन, तर पनि यस्तो बनाउँदो रहेछ है, यस्तो भएको छ। अहिले चाहिँ बाख्रा यता आइसकेको छ, अनि म पनि यता जानुपर्ने हुन्छ नि त। लास्टै गर्मी छ साथीहरू, के गर्नु होइन। म पछि पछि आइरहेको छ बाख्राहरू होइन, अब यताउता लग्नुपर्ने हुन्छ नि त, एकै ठाउँ मात्र चराएर भएन, अघाउँदैन नि त। त्यही भएर म यता आएको, यो सँगसँगै आइरहेको छ है। अब यस्तो गर्मी छ होइन, यस्तो गर्मीमा बिचरा बाख्राहरूलाई भोटी भएर चरिरहेको छ, तै पनि आइरहेको छ पछाडिबाट। एकदमै गर्मी छ यहाँ तल त झन् यस्तो गर्मी छ कि। अब म चाहिँ यहाँ बसिन्छ, अनि तिनीहरू चर्न जान्छ होला। आउँदैछ है, म पछि पछि चढ्दै आइरहेको छ। मेरो चाहिँ यस्तो भइसकेको छ फेरि पनि है, कनाएर चिलाउँछ, सकसक हुन्छ, कनाएपछि यस्तो भइदिइसक्यो। अझ यता पनि चिलाउन थाल्यो, यस्तो चिलाइरहेको छ। तर पनि म अघि कनाएर यस्तो भइसक्यो नि त, अनि त्यही भएर चाहिँ मैले नकनाइराखेको, यस्तो भइसक्यो है। ए बाख्रा म सँगसँगै आइसकेको छ, अब कोही चाहिँ यताबाट आउँदैछ। बाख्रा चाहिँ धेरै छैन है साथीहरू, यो यता तिनवटा गयो, अनि यहाँ एउटा, यता दुईवटा, छवटा मात्रै छ है। बाख्रा चाहिँ धेरै छैन, गइसकेको छ। म यहाँ शीतलमा बसेको, अब तिनीहरू हिँडिसक्यो उता। हाम्रो बाख्रा चाहिँ धेरै छैन, छवटा मात्र हो है साथीहरू। गयो उता, अब उता गएर चरेर बसिरहेको हुन्छ। म चाहिँ अब एकछिनमा जानुपर्ने हुन्छ होइन। हाम्रो गाउँमा चाहिँ त्यहाँ कति ठुलो पहिरो छ, हाम्रो गाउँभन्दा पनि पारिपट्टि। हाम्रो गाउँ माथितिर यस्तो देख्छ। हाम्रो गोठबाट त त्यो डाँडाहरू त नजिकै देख्छ नि त, अनि हाम्रो चाहिँ धेरै टाढो देखिने रहेछ। अब एकछिनमा जानुपर्ने हुन्छ तिनीहरू उता गइसकेपछि। अनि हामी गोठ जान लागेको नि त, यो उँभो उँभो हिँडिसक्यो जङ्गलबाट। अनि अहिले चाहिँ घाम पनि लागेको छैन, शीतल भइरहेको छ होइन साथीहरू। अनि यहाँ चाहिँ असिलो पाकिरहेको रहेछ होइन, थोरै थोरै, तर अमिलो होला, नखाउँ होला होइन, तर पाकेको त छैन नि त, हल्का मात्र पाकेको हो, धेरै पाकेको चाहिँ छैन है। ओ मेरो ज्याकेट च्यात्यो कि क्या अरे। असेलको जाङ छ होइन यहाँ, म हजुरहरूलाई देखाउने छु। ए चाहिँ यसरी पाकिरहेको छ होइन, ए यता यता पाकेको रहेछ यसरी, यसरी पाकिरहेको छ होइन, तर खानालाई चाहिँ अमिलो हुन्छ होला। अमिलो। सो अझै हामी घर जानु, गोठमा जानुपर्ने हुन्छ होइन। हल्का हल्का पाकेको मात्र रहेछ होइन, तर त्यति मिठो चाहिँ छैन, अमिलो। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, बाख्राहरू उता उता गइरहेको छ होइन। अब चाहिँ हामी यस्तो भएर अहिले त त्यति पाकेको छैन रहेछ नि साथीहरू, असिलो। पाकेकै छैन खै, यस्तो भएर बसेको छ, पाकेको चाहिँ छैन रहेछ है साथीहरू त्यति। ए आउँदैछ बाख्राहरू, अब यहाँबाट जानुपर्छ। म चाहिँ गोठमा आइसकेर नि फेरि कुखुरा हेर्न लगाएको होइन, कुखुरा चाहिँ यहाँ चरिरहेको छ। अनि अब चाहिँ खाजा बनाएर खानुपर्ने हुन्छ, एकछिन कुखुरा चराएर होइन, दिनभरि छोपेर राखेको, अनि त्यही माथि पनि फेरि छोडिदिएको, अनि धेरै टाढा टाढा जान्छ नि त, अनि त्यही भएर हेरिराख्नु पर्ने हुन्छ। अनि हाम्रो मकै चाहिँ यस्तो भइसकेको छ है, ठुल्ठुलो भइसकेको छ होइन। अनि कुखुरा चाहिँ त्यो झार खानुको लागि, के अरे किराहरू खानुको लागि धेरै टाढो टाढो पुग्छ नि त, त्यही भएर चाहिँ हेरिराख्नु पर्ने हुन्छ। अनि अब चाहिँ म पनि खाजासाजा बनाएर खान्छु, अनि खाएर फेरि खाना बनाएर खाएर घर जानुपर्ने हुन्छ नि त। आमाहरू अझै आएको छैन, सायद घरमै बस्छ होला आएर पनि होइन। अनि अहिलेको भ्यू चाहिँ खतरा देखिरहेको छ है, राम्रो देखिरहेको छ होइन यता पनि। अब चाहिँ म खाजा बनाएर खान्छु साथीहरू। अनि कुखुरा चाहिँ यहाँ चरिछ, कुखुराले मकै खाएर केही राखेको छैन साथीहरू, कुखुराले मकै खाएर होइन यस्तो बनाइसकेको छ। अनि यिनीहरू पनि सबै कुखुराले खाएको हो है, योहरू यस्तो बनाएको छ है खाएर। अनि त्यो उताको चाहिँ खाएको थिएन नि त, अनि त्यही भएर तिनीहरू चाहिँ राम्रो भएको छ। अनि यताको चाहिँ खाएर खाली पुरै खाली बनाइसकेको छ। अनि के गर्नु, कुखुरा छाडेर भने अन्डा पार्दैन, त्यही भएर चाहिँ हामीले छोडिरहेकै छ। अनि अगाडि अगाडिको चाहिँ खाइसकेको छ। अनि उताको त अब धेरै अग्लो भइसकेको छ नि त, अनि त्यही भएर उताको चाहिँ खाँदैन अब चाहिँ। अनि घरबाट चाहिँ कल आयो भर्खरै, अनि मम्मीले फोन गर्नुभएको रहेछ, अनि घरमै खाना खानुपर्छ, घरमै आइज भनेर भन्नुभएको छ। अनि अब म चाहिँ कुखुराहरू ढाकेर अनि खाजा खाएर जान्छु होइन। साथीहरू पनि हेर्दै जानु होला, म भिडियो बनाउँदै गर्छु। अनि घरमा गएर भाइ बहिनीहरू पनि होला, तिनीहरू।
पनि भिडियोमा म देखाउने छु। अनि कुखुरा चाहिँ पर पुगिसकेको छ कि साथीहरू, कुनामा पुगिसकेको छ होइन। अनि अब यसलाई चाहिँ उता लगेर जानुपर्ने हुन्छ, अनि लगेर छोडिदिन्छु होइन। मकै यस्तो भइसकेको छ हाम्रोतिर, यस्तो भइसकेको छ हाम्रोतिर मकै। अब चाहिँ म कुखुरा ढाकेर अनि खाजा खाएर जान्छु साथीहरू। म भिडियो बनाउँदै गर्छु, हजुरहरू पनि हेर्दै गर्नु होला। म चाहिँ अब घर हिँडेको होइन। सो गाइज, यो चाहिँ हाम्रो घर भयो होइन। सो गाइज, यो चाहिँ भाइसँग बस्छ है। त्यो चाहिँ हाम्रो भाइको बर्थडेको बेलामा राखेको थियो। सो गाइज, यो चाहिँ हाम्रो गाउँ हो होइन। अनि त्यहाँ तल चाहिँ स्कुल बनिरहेको छ, त्यहाँ गाडीमा सामान लिएर आइरहेको छ तलतिर होइन। अनि यस्तो नाइट भ्यू चाहिँ यस्तो देखिरहेको छ अहिले। सो गाइज, आजको भिडियो भनेको चाहिँ हाम्रो यति नै हुनेछ होइन। अनि अब हाम्रो भेट भनेको नेक्स्ट भिडियोमा फेरि पनि हुनेछ। म भिडियो चाँडै ल्याउने छु। अनि मेरो भिडियोलाई हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye.